ठाउँ छ यहाँ लाकुरीको माथि टावर बन्दैछ माथि लाकुरी भन्ज्याङमा नयाँ नयाँ बन्दै गरेको पार्क होइन, यस्तो दामी भ्यू देखिने यहाँबाट। लाकुरी आएपछि मान्छे जाने भनेको यहाँ डाँडातिर बस्छन् कि माथि, तर यहाँ चाहिँ अब झन् दामी हुनेवाला रहेछ। ल भ्यू हेरौँ, दामी छ। ओए। नमस्ते एभ्रिवान, म चाहिँ भाषण गौतम होइन। हामी अहिले जाँदैछौँ लाकुरी भन्ज्याङको माथि टपमा। अहिले चाहिँ लाकुरीको ठ्याक्क फेदमा हामी चाहिँ कलेजबाट ठ्याक्क छुट्टी भएर होइन लाकुरीतिर यसो घुम्नलाई जाँदैछौँ। बाटो चाहिँ दामी पिच छ यहाँको बाटो चाहिँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। यहाँबाट हामी जाँदैछौँ। 4 किलोमिटर जति होला यहाँबाट। मैले माथि किलोमिटर बाँकी रहेछ, 3 किलोमिटर लाकुरी भन्ज्याङलाई। Only 3 kilometer left. हामी चाहिँ अहिले आइसकेको छौँ होइन हाम्रो डेस्टिनेसन लाकुरी भन्ज्याङ माथि होइन, हेर्न सक्छौँ। अहिले ललितपुर मनमोहन पार्क बन्दै रहेछ यहाँ पछाडि। अनि यसमा चाहिँ पार्कहरू अझै बन्दैछ, भ्यू टावर बन्ने रहेछ। अनि यहाँ तल पनि पार्क बन्दै रहेछ। यहाँ यतातिर पार्क बन्दै रहेछ। यो पिकनिक स्पटहरू हुने होला सायद अलि पछि। तर राम्रो रहेछ ठाउँ घुम्नलाई। नयाँ नयाँ बन्दै गरेको पार्क होइन, यस्तो दामी भ्यू देखिने यहाँबाट होइन। यो चाहिँ नयाँ ठाउँ छ यहाँ लाकुरीको माथि टावर बन्दैछ माथि लाकुरी भन्ज्याङमा। भ्यू चाहिँ दामी छ, यस्तो दामी छ कि। यहाँ चाहिँ टावर छ। घाम पनि ठ्याक्क घाम यतापट्टि आएर यतापट्टि अलिक कालो देखेर केही छैन। यो चाहिँ पिकनिकको लागि हो कि जे होस् राखेको रहेछ यहाँ, टक्क लाएर बस्न पनि दामी बनाएको रहेछ। यो चाहिँ सुन ओपनिङ हुँदै रहेछ, दामी हुन्छ सबै बनिसकेपछि अझै।
कन्स्ट्रक्सनमै रहेछ क्या कति कुराहरू। फ्रेस फ्रेस ताजा ताजा यार, माथि डाँडाको। लाकुरी आएपछि मान्छे जाने भनेको यहाँ डाँडातिर बस्छन् कि माथि। यहाँ चाहिँ अब झन् दामी हुनेवाला रहेछ। भ्यू हेरौँ, दामी छ भ्यू। मान्छेको बोट पनि फलाएर रहेछ यहाँ, ठुलो ठुलो। टिप्नलाई चाहिँ यहाँ बार लगाएको रहेछ, अब टिप्न सकिँदैन जस्तो लाग्यो हेर्दाखेरि। ओए। मान्छेले फल्ने सिजन त सकिसक्यो, त्यही नै रहेछ यहाँ। Shit यार। मिठो रहेछ, गुलियो गुलियो।